नमस्ते, हेलो हेलो हेलो। आज चाहिँ हाम्रो स्पेसल रेसिपीमा आउँदैछ। यो भनेको भयो सिस्नु, अनि चम्चीले वार देखाउँछु कि म। यो भनेको के पो हो नाम बिर्सेँ, अघि नाम सम्झेँ, सजिवनको कलिलो पत्ता सजिवन है। अनि नजान भाइ यहाँ बस्न हनु बिर्सेर हातले समाउँछु होला। अनि यहाँदेखि मुनि चाहिँ छ कोट्याउँछु, एकछिन आउँछ कि आउँदैन। लाफा अनि सजिवनको पत्ता र सिस्नु तिनवटा मिक्स गरेर आज हामीले बनाउने हो स्पेसल सुप। ल यसको लागि चाहिने चिजमा यो तिनवटा जन्तु भइहाल्यो। अनि त्यस पछाडि भयो यो टिमुर, यो फेरि ऊ भन्नु होला मरिच, मरिच होइन, यो चाहिँ एकदम गाउँबाट ल्याएको यही सालको रहेछ कि, फ्रेस हुनाले कस्तो बास्ना आउँछ कि हो। अनि यो भयो लसुन। यति नुन र बेसार चाहिँ, बेसार लाउँछ, बेसार लाउँदैन होला, बेसार लाउँदैन। नुन र पानी चाहिँ देखाइन ल, भरे कताबाट आएछ नभन्नु। नुन र पानी पनि चाहिन्छ यसको लागि। ल अब हामी सुरु गर्छौँ रेसिपी। ल चुल्हा बाल्नु जाउँ, आउनुहोस्। ल अब हाम्रो चाहिँ दालको लागि पानी रेडी भयो, उम्ल्यो है। अब यसमा लाउँछ हामीहरू के अरे टिमुर अहिले नै हालिदिइहालौँ ल सुरुमै। म टिमुर कुच्चै हाल्छु है त। ल मैले यति लाएँ टिमुर लाएँ है। यताबाट मलाई अर्को काम पनि दिइरहेका छन् क्या दुश्मन जमानाहरूले, साइडबाट तरकारी पनि चलाउँदै गर्नु भनेको छन्। यहाँ त आठवटा हात धुँदा पनि पुग्दैन हौ। ल अब यो पानी उम्ल्यो, पानी उम्लेपछि बिस्तारै बिर्सिनु होला है। यो सिस्नो चाहिँ भरे फेरि हातले भक्कै झारिदिएर, ओ my God, सबै पो हालेको छ माथि हातले, मुनिको बाँकी हातले हालिदिन्छु भनेको त। यो सजिवनको पत्ता चाहिँ फिलिपिन्सतिर पनि खाँदा रहेछन् कि, मैले देखेको है। हाम्रो फिलिपिनो साथीहरूले यो उसको के अरे सजिवनको पत्ताको तरकारी पकाइरहेको हुन्छ क्या, के केमा मिक्स गरेर खान्छन्। तर हामी चाहिँ यस्तो दाल बनाएर खान्छौँ। सजिवनको दाल मिठो हुन्छ नि। ल अब यसलाई एकचोटि चलाएर, मलाई किनभने डाडु एकछिन नचलाएको होस्, डाडु खोज्छु म अब, किन अहिले यसलाई घोट्नुपर्छ नि त। ए होइन, फिर्के लाउँदा हुन्छ, फिर्कुस लाउनु पर्यो। अब यसमा लाउने कुरा चाहिँ के हो भन्दा मैले छुटाएको कुरो भन्नु छुटाएको कुरो चाहिँ सोडा पनि लाउनुपर्छ के। ल अब म एकैचोटि तपाईँहरूलाई सोडा लाउने बेलामा भेट्दछु ल। यो सिस्नु खानु कसले सिकायो होला? फर्स्ट टाइम सिस्नु खाने मान्छे को थियो होला नि, यस्तो झरिलो सिस्नु, हुर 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 हुर। ल अब यसमा लाउँछ हामीले सोडा, नुन चाहिँ स्वाद अनुसार है, तपाईँहरूलाई कति खानु मन लाग्छ। हाम्रो घरमा चाहिँ अलिक कम कमै नुन चल्छ र म चाहिँ कमै लगाइदिन्छु नुन। ल अब यसलाई चलाउने।
ए खसीको मसला कुचेको थियो।
ल अब हाम्रो चाहिँ अलिक हाफभन्दा अलिकति बढी पाक्यो। अब चाहिँ यसलाई फिर्के लाउनु सुरु गर्छु कि म। आज मैले पानी अलिक अड्कल गर्नु जाने, अलिक धेर भइसकेँ, तर ठिक छ, जुस खाने हो जुस है। अनि यो मैले डाक्ला लोभले हेर्नु न, त्यो उसको सजिवनको डाक्ला हालेर अब मलाई गाली गर्छन् कि सबजनाले, कलिलोतिर लगाइदिएको, तर फिर्के लाउँदा त पाक्छ पनि होला। हाम्रो एकजना साथी छ कि उता उसको, म भिडियोमा बोलेको जे पाइँदैन होला। अनि उसले चाहिँ, ऊ साथीले त कस्तो मजाले दाल बनाउँछन् होइन, अनि दालमा भरेबाट सिस्नो थपेर खान्छन् कि कस्तो मजाले। मलाई त्यो पनि ट्राई गर्नु मन लागिरहेछ रेसिपी, त्यो चाहिँ काठमाडौँमा गएर गर्छु। त्यो पनि एक प्रकारको मलाई रमाइलो लाग्यो क्या रेसिपी। ल अब धेर नबोलिकन यसलाई फिर्के लाउनु सुरु गरौँ। हामी चाहिँ यस्तरी लाउँछ फिर्के। जुन त भरे डाक्ला कसले लगाएको भनेर मैले लगाएको नभन है, तिमीले आफैले मैले लगाएको आमा भन्नु है, साइलीले लगाएको होइन भन्नु।
मैले लगाएको हो नि, आमाले गाली गर्नुहुन्छ कि होइन नि, यो ऊ हुँदैन होला, गल्दैन होला भनेर के अहिले त ऊ के अरे सेफ ल्यान्डिङको लागि खोजिरहेको गाली खानु त। खाना हुन्छ, ऊ त बुहारी हो नि त, के पनि हुँदैन, उसको त हकमा पर्छ। गाली चाहिँ त्यो बुहारीको भएको हो कि, हामीले त त्यसरी दिन्छौँ नि त बुहारीलाई गाली जति, आमाको गाली त सबै बुहारीको नाममा लेखिदिएको छ कि हामीले। ल अब यसलाई बेला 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 फिर्के लाउँदै जाउँ, फिर्के लाउँदै जाउँ, लाउँदै जाउँ। ल हाम्रो दाल चाहिँ रेडी हुनुभयो अब है। यसरी फिर्के मजाले लगायो भने चाहिँ दामी हुन्छ नि त।
यो
ल ओके, त्यहाँ राखिदियो, म झानिदिन्छु। अब यसो भएपछि कालो जिरा के यसमा लाउने?
यो काली जिरा होइन पर्दैन, तर तपाईँ के मेथी लाउँछु म त।
केही लाउँदिनँ म त अझ म त काठमाडौँमा त काँचै मात्रै कुच्याएर लगाइदिन्छु कि लसुन काँचो कुच्याएर पाक्ने बेलामा लगाइदियो अनि एक प्रकारको बास्ना आउँछ।
ए ल, त्यस्तै गर्दा पनि हुन्छ दिदी, तर
तर होइन, तिम्रै स्टाइलले बनाउँदैन न त, आज नयाँ स्टाइलको।
होइन
अझ घिउमा मजाले झानेर झ्वाइँ पारेर मिठो हुन्थ्यो होला हौ।
जी।
You don't like ओ दाल ए ओ
Hey guys, welcome to my channel. Welcome to the channel of mine. बोल्दा हुन्छ कि हुँदैन होला?
बोल्दा हुन्छ नि, किन हुँदैन? बोल्न बोले बोले गर्ने। दाल हामीले के बनाएको होइन?
रेकर्ड गरेको छ भनेर अनि त्यसमा सोध्छु भनेर
अन छ च्यानल। ए ए ए च्यानलै त बोल्दा भिडियोमा त आउँछ नि फेरि त बोलेको बोलिस् भने त।
हुन्छ।
ल अब यसमा धानिहालौँ ल। झ्वाइँ हेर्नु न, बाठी भएर मैले लगाइदिएको कि यो डाक्ला। गाली खाने चाहिँ, गाली चाहिँ मम्मीलाई, मम्मीको गाली चाहिँ जुन टाकटाकमा हालिदिने हो कि हाम्रो गाली। को मान्छे? चिच्चीवाला, चिच्चीवालालाई समातेर राखिरहेको, त्यसलाई समातेर राख्दा मैले हिसाब गर्नुपर्छ। समातेर राख्थ्यो भाइलाई बस भन्ने, एकछिनमा झ्याउ आइहाल्छ एकछिन नि। ल
मेरो हात अबि, मेरो हात कत्रो देख, आम्बो आम्बो, के यस्तो है, कमजोर कमजोर औरत।
ल एकछिन वेट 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 वेट, म आउँदैछु एकछिन।
ओ नो, मेरो काट्दैन, मेरो औँला भएको म यस्तो गर्छु।
अह अह अह,
मेरो औँला आम्मामा, मेरो हात हेर त, पोटिलो नसाई नसा भएको।
त्यो कान्छीको हात हो है,
म यस्तो कमजोर औरत जस्तै गर्छु यसरी, नाजुक परी म यस्तो गर्नै सक्दिनँ।
म त के पनि आउँदैन।
म नाजुक परी हो। आम्मा, म तेरो हातमा त ठुलो देख्छ होला भनेको, मेरो हात पनि त्यस्तै देख्दो रहेछ है। हाम्रो क्यामेराको लागि बन्ने होइन रहेछ हौ।
हामी केहीको लागि बनिएको होइन कि, न फिल्टरको लागि बनिएको, न क्यामेरामा देखाउनु फेस देखाउन बनिएको।
म केही भन्दिनँ, फेरि रिसाउँछ।
हामी त्यसै जन्मेको भगवान्ले किन काम थिएन अल्छी लागेको बेलामा कि यस्ता यस्ता बनाउँदै फुत्ता फुत्ता फाल्थ्यो। बिस्तारै गर्नु त, पुग्दैन, मार्नु छ नि आमाले फेरि तँलाई
किन
पुगिन्छ नि त, चुला मैला हुन्छ। भावनामा त्यसरी त बाहिर कुद्नु हुँदैन नि त, कान्छी बिचमा मात्रै घोल्न कि सिधा बनाएर अँ त्यसरी। माथि क्यामेरामा चाहिँ हेर अनि मुनि चाहिँ नहेर, हात चाहिँ डुबा दालमा, तातो दालमा डुबा।
मेरो हात कस्तो देख्छ भनेर हेरेको।
अनि छोड्नुहोस् त, त्यो उठाउनुहोस् त एकछिन। ए यस
फेसियल गर्नुहोस्
नि है, क्यामेरा पनि पकाइदिन्छु नि तपाईँ। ल अब रेडी भयो हाम्रो दाल। यो प्यान तातो छ है, कसैले समाउला नि फेरि।
ओ भाँडा मखमलामा राखिदिनु।
ए भइसकेको हो है।
आज नभए भोलि गर्नुपर्छ।
ल अब टर्न अफ गरिदिउँ ग्यासलाई।
ल्याएर
ल अब मुख ब्याङ गर्ने भनेको मुख ब्याङ बङ गर्नु कोही मान्दैन कि फेरि साँच्ची।
सत्यानाश हुन्छ। म गर्छु ल, म रेडी भएर म रेडी हुन्छु ल।
ल अब यस पछाडि अहिले होइन, एकछिन नै खाने के सुप यो नि
आउँदैछ आउँदैछ
खानासँग खाने हो नि त यो त।
आउँदैछ।
ल रेडी। अहिले अब मुकबाङ गर्नु मान्यो भने मुकबाङ गर्ने, मुकबाङ गर्नु मानेन भने
काट्ने अरे, हेर्न आइज अरे।
यो काट्नु चाहिँ आमा के काट्नु आँट्नु भएको अन्त?
पनि ठिक छ। साह्रै मिठो। ल अब हाम्रो चाहिँ सिस्नुसँग मुकबाङ सुरु भयो है। हजुरहरू पनि खानुहोला, इन्जोय।
दुई दिन छैन आज।
ग्रेभी नै हुन्छ, ग्रेभी।
अन्त त्यो भयो भने।